Welcome back to our channel. त आजको दिन सुरु भयो। त आज दिनभरि यस्तै हुन्छ, तपाईँहरू हेर्नुहोस्, इन्जोय गर्नुहोस् ल। लु गाइज, आजको हाम्रो लन्च चाहिँ छ है यो मटर अन्त स्क्राम्बल्ड एग। ल ल, स्क्राम्बल्ड एग। अन्त चाहिँ अब नानीलाई दिनेछु, मेछुनालाई। ला, के भन्नु? वेट, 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 चामल हो यो, चामल।
मम्मी।
त्यो के होइन?
No, no.
ल, नो। हाँसेको विचारमा त मलाई राम्रो देखेन है। यो लचक लचक त्यो कम्मर है, देऊ न देऊ नम्बर है। यहाँ चाहिँ मलाई अगाडि राख्दैछ, किन भन्दाखेरि चाहिँ यहाँ छिपकली छ भनेर। हेर, मलाई अघि थाहा भएको, मलाई अगाडि राख्दा। यहाँ चाहिँ दिउँसो पुरा कराएको जस्तो लाग्यो नि त, त्यही भएर मैले अफ गरिदिएको थिएँ नि त, स्विच अफ गरिदिएँ। पानीहरू हाल्नुपर्छ अरे नि फेरि यो ब्याट्रीहरूमा पनि, तपाईँहरू पनि याद गरिराख्नुहोस् है। यो के हो यस्तोहरू? के हो आज? र त के भने किन इन्भर्टर डरलाग्दो करायो नि त हो, अरू बेलाको भन्दा बेसी डर लागेर अफ गरिदिएँ स्विच चाहिँ। भयो के होइन अरे? दिउँसो कस्तो डरलाग्दो कराएको। यहाँनिर हेरिहाल्नुहोस्, आज बेलुकाको डिनरहरू चाहिँ यस्तै छ हो। बेलुका त नरुच्ने खानुपर्छ नि त, खास त खाना नरुच्ने कम्ती हुन्छ नि त है दिबेन, कम्ती खाना रुच्छ नि त। हेर्नुहोस् न, यत्रो आइटम छ र पनि अल्छे भन्दैछ मलाई। पाया गरौँ ल आपालाई दिबेन।
Yes.
पाया आपालाई।
The mommy,
मक्कै लाग्छ उसले। के गरेको दिबेन?
माथि झार्देऊ। म तातो चिसो छ।
आपा जस्तो उसलाई पनि त्यस्तै अरे, तातो पानीमा खुट्टा हालेको चिसो लागेर, ए खोकीले गर्दा है। छि, गन्दे म्यानहरू। गाइस, आज चाहिँ म खिर बनाउनु आँटेको थिएँ नि त यो हो, अन्त तपाईँहरूलाई पनि देखाउनु पऱ्यो भनेर चाहिँ यो अस्ति लवङले लिएको थियो नि त चामल, उहाँको को स्टाफ कि कस्टमरले ल्याइदिनु भएको रहेछ नि त हो। अन्त हेर्नुहोस् न, हेर्दाखेरि चाहिँ धानकै जस्तो छ, तर सेन्ट चाहिँ एउटा छैन हो। त्यही भएर तरै पनि अब खिर बनाउने छु, हेर्नुहोस् ल। मैले चाहिँ मम्मी स्टाइलको बनाउनु आँटेको थिएँ ल। मम्मीलाई सोधेको थिएँ कि पहिला चामलको कसरी बनाउँथ्यो भनेर। Let's see. साह्रो हाम्रोमा दुध उब्रियो नि त हो, त्यही भएर चाहिँ दुई मुठी भन्नुहुँदै थियो हो। दुई मुठी, तिनवटा यति यति चाहिँ हालिदिएको छु। कतिको चाहिँ हुन्छ हेरौँ त, हेर्दै जाउँ ल। धोयो चामल, अन्त यसमा हाल्नेछु। केही छिन चाहिँ आधा कल्चो पाक्छ नि, 80 या 90%हरू जस्तो पाक्छ नि, त्यतिन्जेल चाहिँ यो पानीमा गर्नेछु ल। मम्मीले दिनुभएको है डिरेक्सन, कस्तो हुन्छ हेर्दैछु, तपाईँहरू पनि हेर्दै जानुहोस् ल। यहाँ चाहिँ एकपट्टि खाना, एकपट्टि खिर बनाउँदैछु हो। अन्त जुन त्यो खिर बनाउँदाखेरि नि एउटा इम्पोर्टेन्ट टिप छ हो, त्यो चाहिँ अहिलेसम्म भन्ने छु तपाईँहरूलाई। मलाई पनि मम्मीले भन्नुभएको हो, एक्सपेरिमेन्ट पनि गर्नेछ, हुन्छ कि हुँदैन हो मैले गर्दाखेरि। अन्त त्यसको लागि चाहिँ तपाईँहरू पर्खिनुपर्छ है ल, पर्खिनु गर्नुहोस्। अन्त त्यो टिप चाहिँ अहिलेसम्म म लास्टमा भन्नेछु, जब त्यो पुरा गर्नेछु तब चाहिँ तपाईँहरूलाई भन्नेछु। लु गाइज, यतिको त आधा कल्चो पाक्यो जस्तो लाग्यो यतिको त। अब यसमा चाहिँ हामी यो अस्तिको इन्स्ट्यान्ट मिक्स खिर पनि छ हो, यसमा मिक्स गर्नेछु ल। ला, कस्तो हुन्छ है। अब चाहिँ हाल्नेछु दुध। ला, डल्लै हाल्नु कि कति हाल्नु? हाल्दैछु। अब चाहिँ यसलाई चाहिँ नि यसरी चलाइरहनुपर्छ अरे नि त, जबसम्म कम्ती हुँदैन। खिरको मसलाहरू चाहिँ एकछिन उम्लेर लाउँछु ल यसमा, यो उम्लिन दिन्छु हो। अन्त चाहिँ पाक्ने हो के हो आज खिर। सबै रेडी भएको छ हो। यो नरिवल चाहिँ पुरा, अन्त यो डेट्सहरू छ, यो के अरे यो किसमिसहरू छ, अन्त घिउ छ, अन्त मिल्कमेड पनि छ। यिनीहरू सबै हाल्छु अब। उम्ल्यो नि त हो, घिउ हालिदिन्छु ल। घिउ हाल्नु चाहिँ असुबिस्ता भयो मलाई, एक हातले फोन पक्रिरहेको छु नि त, त्यही कारणले। गाइज, त्यो अघिको जुन यो घिउ देख्नुभयो नि, यसको चाहिँ 100 एमएल जति चाहिँ हालिदिएँ हो, भाप बेसी पनि हालेँ घिउ चाहिँ हो।
ए OMG, चलाइबस्नुपर्छ यसरी। अघिको मैले तपाईँलाई टिप भनिनँ, त्यो चाहिँ हो तपाईँहरूको चिनी। चिनी चाहिँ एकदमै पछि हाल्नुपर्छ अरे नि त, किन भन्नुहोस् त, पुरा डढिहाल्छ अरे नि त हो। त्यही भएर चाहिँ अब चाहिँ चिनी हालेर पाकिसकेको छ, अलमोस्ट पाकिसकेको छ हो। अब चाहिँ चिनी हालेर चाहिँ एकछिन यसरी चलाउनुपर्छ ल। दुधको अस्ति त मैले फर्स्टमा बनाउँदाखेरि त फाटेको थियो नि, तपाईँहरूलाई पनि देखाएको थिएँ हो। त्यति बेला चाहिँ मैले पुरानो दुध युज गरेर होला। अन्त योपालि चाहिँ एकदम 1 लिटर चाहिँ मजाले फ्रेसै लिएको नि त हो। अब यसलाई चाहिँ 5 मिनट जस्तो यसरी नै चलाइबस्छु कि, चलाइरहनुपर्छ अरे नि त, फेरि डढ्छ भनेर, टाँसिन्छ भनेर क्या। अन्त एकैचोटि बनिसकेर तपाईँहरूलाई देखाउँछु ल। गाइज, लु मैले ग्यास पनि निभाइदिएँ हो। अन्त हेर्नुहोस् न, हेर्दै कस्तो भयो, तपाईँहरूले कस्तो देख्नुहुँदैछ? अम्बो, हेभी भयो त। अहिले चाखेर पनि भन्छु ल तपाईँहरूलाई कस्तो छ भनेर। अब मैले लिएर आएको छु कि चाख्ने छु ल। हेभी। लु, आजको खिर बनाइसकेँ हो। अन्त यो तरकारी पनि, यो सब्जी पनि बनाएँ, आलु, कोपी, मटर, दाल, पामम। यो चाहिँ इतिमेनको मेरो छोरा दिनेछु ल।
I don't know.
के चाहिँ? जे पनि नो भन्छौ तिमी।
चिठी खान्छु।
ल पर्ख, आपाले माग्छु ल चिठी।
No. No, no.
ल। आपा आउनुहुँदैछ। यो चाहिँ आज लवङले नयाँ चिज वडापाउ। लवङ, यो चाहिँ तिमीलाई भनेको थिइनँ है, हेर त।
आम्बो, खिर बनायो?
कस्तो भयो?
दामी। यो चाहिँ पक्का खिर भएछ अस्तिको। दामी भएछ।
मम्मी।
मम्मी सिकाउनु भयो?
देख्नु होला हो, लवङलाई पनि चखाइदिएँ। दामी भएको छ, मैले दिउँसै भनेँ नि तपाईँलाई। यो सेलेर झन् यस्तो दामी भएको छ कि। लु हुन्छ त, आजको भिडियोलाई यतिमै राख्नेछौँ। तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्टमा जरुर भन्नुहोस्। Bye bye, take care everyone.